एउटा कुरा के छ भने मेरो जुन अडान हो त्यो अडान चाहिँ जारी रहन्छ, पीडितकै पक्षमा रहन्छ, वीरगञ्ज पनि रहन्छ, चितवन पनि रहन्छ, अर्को कुनै ठाउँ आयो भने त्यहाँ पनि रहन्छ।
पीडितकै पक्षमा हुनुहुन्छ
अब यदि रवि लामिछानेजीलाई लाग्छ कि उहाँले चाहिँ संविधान विपरीत उहाँले निलम्बन गरिएको छ भने त्यसको परीक्षणको लागि, त्यसको न्यायिक परीक्षणको लागि उहाँ जान सक्नुहुन्छ।
हो हो भन्छ।
मेरो लागि चाहिँ के छ भने न्यायको सर्वोपरिता, नागरिक अधिकारको सर्वोपरिता, त्यो चाहिँ इम्पोर्टेन्ट, जस्टिस is important.
हजुर हजुर हजुर
मेरो भनाइ के छ भने मलाई के लाग्छ भने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन, विकल्प छैन।
हो, न्यायको विकल्प न्याय नै हो होइन
न्यायको विकल्प न्याय हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, कानुनी राज्यको विकल्प कानुनी राज्यै हो। र कुनै पनि न्याय नागरिकलाई चाहिँ के छ भने पीडित बनाउन मिल्दैन, उसको अधिकारको सुनिश्चितता चाहिँ हुनैपर्छ।
रवि।
सम्पत्ति शुद्धिकरण ऐन भनेको एउटा विशेष ऐन हो, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधलाई एउटा अन्तर्राष्ट्रिय प्रकृतिको पनि अपराध मानिन्छ। त्यो म विरुद्ध जे जे मुद्दा पर्छ, जे पर्छ त्यो चाहिँ म फेस गरौँला, होइन। त्यसमा चाहिँ के छ भने म यति कमजोर छैन, म चाहिँ के छ भने सबल छु, म त ठिकै छ।
हो
यदि उहाँलाई लाग्छ कि यो चाहिँ नियमावलीकै व्यवस्था प्रिभेल गर्नुपर्ने हो भन्ने लाग्छ भने उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ। मेरो लागि चाहिँ के छ भने इस्यु इम्पोर्टेन्ट हो।
हो
अर्थात् के छ भने कुनै पनि व्यक्ति यदि पीडक हो, त्यसले समाजलाई हानि पुर्याएको छ, त्यसको र पीडितको जहिले पनि मेरो चाहिँ सरोकार के छ भने पीडितको पक्षमा र नागरिकको अधिकारको पक्षमा, नागरिकको स्वतन्त्रताको पक्षमा म जहिले पनि उभिन्छु।
हो।
मैले चाहिँ यो व्यक्ति र त्यो व्यक्ति भन्ने म हेर्दिनँ। म के हेर्छु भने यदि उसको चाहिँ पक्ष चाहिँ जायज छ, त्यो बेला उसको पक्ष मलाई जायज लाग्यो भने म उसको पक्षमा लड्छु। र त्यसमा चाहिँ के छ भने कसको विरोध हुन जान्छ, जस्तो पीडितको पक्षमा लड्दाखेरि कहिलेकाहीँ ठुला ठुला शक्तिहरू चाहिँ अगाडि उभिन्छन्, होइन। हिजो चाहिँ मैले जस्तो आफ्ताब आलमको विरुद्धमा पनि मैले गएर बहस गरेँ,
राष्ट्रपति सांसद संसद चल्छ कि कानुनी उपचारमा जान्छौँ हामी, हाम्रो पार्टी सभापतिको सांसद निलम्बन भएन भने भन्नुभयो।
होइन। कानुनी अब होइन, यसमा यस्तो छ, संसद चल्न नदिने कुरो चाहिँ त्यो संसद विरोधी कुरो हो, त्यो चाहिँ त्यसलाई पोलिटिकल कुरो भन्न मिल्दैन।
हजुर हजुर
कानुनी बाटो चाहिँ, न्यायिक परीक्षणको बाटो चाहिँ खुला छ।
हजुर
अब उहाँले गएर चाहिँ व्याख्या गराउन सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उसको पद चाहिँ स्वतः निलम्बनमा जाने चाहिँ कानुनी बन्दोबस्त गरिएको छ।
राष्ट्रसेवक होइन, म त जनप्रतिनिधि हो भन्ने उहाँको दाबी छ क्या।
होइन, त्यो कुरा किन मेल खाँदैन भने त्यो चाहिँ जुन भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार निवारण ऐनले राष्ट्र सेवकको परिभाषा गरेको छ, जसमा सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्र सेवक हो भनेर त्यसमा बोलिसकेको छ। त्यस कारण राष्ट्र सेवक चाहिँ होइन भन्ने कुरामा त्यो विवाद रहेन।
टेकबहादुर गुरुङहरूको नजिरबाट पनि मेरो फुकुवा हुनुपर्ने हो, मलाई त अब सांसदको हकमा त प्रतिनिधि सभा नेवारले आकर्षित हुनु पर्यो भन्ने हिसाबले सांसद निलम्बनको फुकुवा माग गरिराख्नु भएको छ। सभामुख देवराज घिमिरेले त त्यसको विषयमा खास जवाब दिनुभएको छैन।
होइन, यसमा म एउटा
तर अब संसद बैठक अस्ति अब हिउँदे अधिवेशन 18 गतेबाट चल्यो, यसमा यहाँको के छ निलम्बनको विषय के भन्नुहुन्छ?
होइन, निलम्बनको कुरो के हो भने अब यसमा चाहिँ जुन सम्पत्ति शुद्धिकरणको उहाँलाई मुद्दा लगाइएको छ, सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 मा के भनिएको छ भने यदि कुनै राष्ट्रसेवक, अरू पनि कुराहरू छ त्यसमा राष्ट्रसेवक भन्ने शब्द पनि प्रयोग गरिएको छ।
हो, म त राष्ट्रसेवक होइन, म त जनप्रतिनिधि हो भन्ने उहाँको दाबी छ क्या।
होइन, त्यो कुरा किन मेल खाँदैन भने त्यो चाहिँ जुन भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार निवारण ऐनले राष्ट्र सेवकको परिभाषा गरेको छ, जसमा सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्र सेवक हो भनेर त्यसमा बोलिसकेको छ। त्यस कारण राष्ट्र सेवक चाहिँ होइन भन्ने कुरामा त्यो विवाद रहेन। अब एउटै कुरा के छ भने दफा 27 ले त्यो इप्सो फ्याक्टो त्यो चाहिँ एउटा राष्ट्र सेवकले या सार्वजनिक पद धारण गरेको व्यक्ति को विरुद्धमा सार्वजनिक सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उसको पद चाहिँ स्वतः निलम्बनमा जाने चाहिँ कानुनी बन्दोबस्त गरिएको छ। त्यो बन्दोबस्त गरिएपछि जस्तो भ्रष्टाचार निवारण ऐनमा पनि त्यही छ, तपाईँ सांसद हुनु, जोसुकै हुनु, मन्त्री हुनु, धेरै मन्त्रीहरू भ्रष्टाचार मुद्दा लाग्दाखेरि, धेरै सांसदहरू भ्रष्टाचार मुद्दा लाग्दाखेरि उनीहरूको पद चाहिँ निलम्बनमा परेको छ।
हो, तर टेकबहादुर गुरुङ र उतिको हकमा टोपबहादुर रायमाझी हकमा त पूर्वपक्ष जेल चलान नभएसम्म निलम्बन भयो भने टेकबहादुर गुरुङ त सर्वोच्च रिट लिएर आएपछि फुकुवा भयो भन्ने कुरा आयो नि,
टेकबहादुर गुरुङको, अब टेकबहादुर गुरुङको होइन होइन, ठिक छ, ठिकै छ। टेकबहादुर गुरुङको पनि के छ भने अब अहिले उनको चाहिँ उनी सर्वोच्च अदालत गए, सर्वोच्च अदालतमा पनि अहिले त्यो पुनरावलोकनको निशा पनि पाइसकेको छ, त्यो मुद्दा अहिले फेरि विचाराधीन भएको छ।
उनको फेरि पुनरावलोकन कुरा भइरहेको छ है।
त्यस कारण के हो भने अब यदि रवि लामिछानेजीलाई लाग्छ कि उहाँले चाहिँ संविधान विपरीत उहाँले निलम्बन गरिएको छ भने त्यसको परीक्षणको लागि, त्यसको न्यायिक परीक्षणको लागि उहाँ जान सक्नुहुन्छ।
हो हो भन्छ अदालत जानु पर्यो।
अदालत
उहाँले भन्नुभएको छ हामी संसद चल्न दिँदैनौँ, राष्ट्रपति सांसद संसद चल्न दिँदैनौँ कि कानुनी उपचारमा जान्छौँ हामी, हाम्रो पार्टी सभापतिको सांसद निलम्बन भएन भने भन्नुभयो।
होइन कानुनी अब होइन यसमा यस्तो छ, संसद चल्न नदिने कुरो चाहिँ त्यो संसद विरोधी कुरो हो, त्यो चाहिँ त्यसलाई पोलिटिकल कुरो भन्न मिल्दैन।
हजुर हजुर
कानुनी बाटो चाहिँ न्यायिक परीक्षणको बाटो चाहिँ खुला छ।
हजुर
अब उहाँले गएर चाहिँ व्याख्या गराउन सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ। तर अब चाहिँ जुन सम्पत्ति शुद्धिकरण ऐनको दफा जुन 27 हो, जुन बन्दोबस्त गरेको छ त्यो आधारमा चाहिँ उहाँको पद निलम्बन गरिएको छ।
हो। तर उहाँ त सांसद हो नि अधिवक्ता होइन र?
होइन सांसद हो
प्रतिनिधि नेवाली 248 को पनि 3 अनुसार त फेरि त्यहाँ त फेरि सांसद हकमा त विशेष व्यवस्था छ नि, त्यहाँ त फेरि त्यहाँ त फौजदारी अभियोग लाग्ने साथै निलम्बन नहुने, तर पूर्वपक्षमा थुनामा रहने अवस्थामा मात्रै निलम्बन हुने कुरा उल्लेख छ नि त्यहाँ त फेरि होइन।
होइन, यस्तो छ होइन। त्यसमा एउटा हामीले के बुझ्नु पर्यो भने होइन सुन्नुहोस् न, त्यसमा एउटा कुरा हामीले के बुझ्नु पर्यो भने, यसमा के कुरा बुझ्नु पर्यो भने यो चाहिँ नियमावलीको व्यवस्था हो, यो चाहिँ ऐनको व्यवस्था हो।
सांसद हकमा उहाँ त्यो आकर्षित होला भन्ने तर्क गर्छ नि कतिपय। हो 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 हो
अब यो ऐन सुप्रिम हुन्छ कि नियमावली सुप्रिम हुन्छ? किनभने कानुनको पनि एउटा हायरार्की हुन्छ। कुन चाहिँ जसो भन्नुहोस् न, कुनै ऐन चाहिँ संविधानसँग बाजियो भने त्यो ऐन चाहिँ बदर हुन्छ, त्यो ऐन चाहिँ लागू हुँदैन, संविधान लागू हुन्छ।
हो हो
त्यसै गरी कुनै नियमावलीमा एउटा व्यवस्था छ, ऐनमा एउटा व्यवस्था छ भने ऐनको व्यवस्था प्रिभेल गर्छ।
ए ए ए
त्यस कारण के छ भने यहाँ चाहिँ नियमावलीमा त्यो व्यवस्था गरिए पनि
संविधान मुख्य हुन्छ होइन त्यसो।
त्योभन्दा हायर ल भनेको ऐन हो, नियमावलीभन्दा हायर ल भनेको ऐन हो। ऐनमा त्यो व्यवस्था गर्यो, त ऐनमा त्यो व्यवस्था गरेकोले अहिलेलाई त्यसमा ऐनकै व्यवस्था प्रभावकारी हुन्छ।
तर विरोधाभास हुन्छ भन्ने टिप्पणी चाहिँ यसले कतिको अर्थ राख्छ?
होइन विरोधाभास, होइन विरोधाभास होइन, यो त विरोधाभास होइन, यस्तो हुन्छ। सम्पत्ति शुद्धिकरण ऐन भनेको एउटा विशेष ऐन हो, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधलाई एउटा अन्तर्राष्ट्रिय प्रकृतिको पनि अपराध मानिन्छ, त्यो एकदमै नेपाल इन्टरनेसनल क्राइम हो। अहिले नेपाल चाहिँ ग्रे लिस्टमा परिसक्यो,
हो हो।
किनभने यो चाहिँ सम्पत्ति शुद्धिकरणलाई का कुरालाई चाहिँ राम्रोसँग प्रभावकारी ढङ्गले नेपालले कार्यान्वयन गर्न सकेन होइन, किनभने भ्रष्टाचार आर्थिक अपराधहरू नेपालमा बढ्दै गयो।
आर्थिक अवस्था अब अधोगतितिर गएको भएर नि यो अवस्था आयो। हो।
त्यसको लागि चाहिँ के छ भने प्रपर चाहिँ हामीले त्यसलाई क्रिमिनलाइज गर्न सकेनौँ, त्यस्तो कर्ममा संलग्न भएका व्यक्तिहरूलाई हामीले कानुनको दायरामा ल्याउन सकेनौँ र यसको प्रभावकारी ढङ्गले चाहिँ यो मनी लन्ड्रिङको कुरालाई हामीले चाहिँ नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि नेपाल अहिले समस्यामा परिसक्यो। त्यस कारण के छ भने यो सम्पत्ति शुद्धिकरणको ऐन जुन आएको छ त्यसले जुन बन्दोबस्त गरेको छ त्यो तहत उहाँलाई चाहिँ के छ निलम्बन गरिएको छ। ठिकै छ, यदि उहाँलाई लाग्छ कि यो चाहिँ नियमावलीकै व्यवस्था प्रिभेल गर्नुपर्ने हो भन्ने लाग्छ भने उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ।
सर्वोच्चले त्यो फुकुवा पनि गर्न सक्छ होइन,
अदालतबाट होइन, अदालतबाट के गर्छ गर्दैन त्यो अहिले किन बोल्ने, त्यो हामीले बोल्ने कुरो अहिले आएन, अदालतले जे गर्ला गर्ला, तर उहाँ चाहिँ अदालतमा जाने यसको न्यायिक परीक्षणको बाटो खुला छ, जान सक्नुहुन्छ।
भन्ने कुरा हुँदैन, खुला छ उहाँको लागि होइन। हजुर हेर्नुहोस् अधिवक्ताज्यू, अहिले अब सहकारी पीडितबाट तपाईँ अब बहस गर्दै गर्दाखेरि तपाईँ पीडितको पक्षमा जहिले पनि हुनुहुन्छ।
ओके,
जस्तो राजसभाकै जस्तो नेत्रीहरू जलसङ्ग्रहलाई अप्ठ्यारो पर्दा, हिजो साइबर अपराध पर्दा पनि तपाईँ आफै लड्नुभयो, उहाँलाई हिरासतमुक्त गराउन भूमिका खेल्नुभयो। राजसभाकै सांसदका डाक्टर तोसीमा कार्की हुनुहुन्छ, उहाँ पनि अब नेपाल मेडिकल काउन्सिलको सदस्य हुँदाखेरि उम्मेदवार बन्न पाइन्न भन्ने कुराहरूले यावत विवाद थियो, त्यसमा पनि तपाईँ नै लड्नु भएको छ, सधैँ पीडितहरूको तर्फबाट लड्नु भएको छ। आज नाममा रवि लामिछाने भएर उहाँको अपचलनको विषय भएर तपाईँ यतापट्टि भएर रवि विरुद्ध भने जस्तो भयो, तर तपाईँ त पीडितहरूको पक्षबाट हो।
अब एउटा कुरा मेरो के छ
तर तपाईँमाथि जुन ढङ्गको व्यवहार भयो, कुटपिट भयो, न्यायाधीश समाजले फेरि कुटपिट विरोध गर्यो, फेरि तपाईँको अभिव्यक्तिको आलोचना पनि गर्यो, अहिले फेरि तपाईँ विरुद्ध अदालतमा सर्वोच्च अवहेलनाको मुद्दा पनि लागेको छ। यसलाई यहाँले कसरी टिप्पणी गर्छ अधिवक्ता?
अब होइन, यस्तो छ, अब मैले त्यो म विरुद्ध जे जे मुद्दा पर्छ जे पर्छ त्यो चाहिँ म फेस गरौँला होइन। त्यसमा चाहिँ के छ भने म यति कमजोर छैन, म चाहिँ के छ भने सबल छु, म त्यसलाई फेस गर्न सक्छु
हो होइन, प्राविधिकमा अहिले रवि लामिछाने भएला त अरू भए पनि तपाईँ त लड्नुहुन्थ्यो नि त्यो।
होइन। त्यसमा मेरो लागि व्यक्ति भन्ने कुरा गौण हो, व्यक्तिसँग मलाई केही लिनु दिनु छैन।
हो
मेरो लागि चाहिँ के छ भने इस्यु इम्पोर्टेन्ट हो।
हो
अर्थात् के छ भने कुनै पनि व्यक्ति यदि पीडक हो, त्यसले समाजलाई हानि पुर्याएको छ, त्यसको र पीडितको जहिले पनि मेरो चाहिँ सरोकार के छ भने पीडितको पक्षमा र नागरिकको अधिकारको पक्षमा, नागरिकको स्वतन्त्रताको पक्षमा म जहिले पनि उभिन्छु।
हो
व्यक्ति जोसुकै होस् होइन, जोसुकै होस्। जस्तो अब हिजो म आशिका तामाङको लागि पनि म गएँ होइन, गएँ, किनभने मैले आफूलाई होइन उहाँहरूको पनि हो, उहाँहरूको पनि मैले बहस गरेको हो होइन।
हो आशिका तामाङ छुटाउन पनि तपाईँले भूमिका खेल्नुभयो होइन। डाक्टर तोसीमा अर्की र ज्वाला सङ्ग्रहको विषयमा पनि तपाईँ होइन लड्नुभयो नि होइन, हिजो बहस गर्नुभयो नि हिजो।
त्यस कारण के छ भने मैले चाहिँ यो व्यक्ति र त्यो व्यक्ति भन्ने म हेर्दिनँ। म के हेर्छु भने यदि उसको चाहिँ पक्ष चाहिँ जायज छ, त्यो बेला उसको पक्ष मलाई जायज लाग्यो भने म उसको पक्षमा लड्छु म। र त्यसमा चाहिँ के छ भने कसको विरोध हुन जान्छ, जस्तो पीडितको पक्षमा लड्दाखेरि कहिलेकाहीँ ठुला ठुला शक्तिहरू चाहिँ अगाडि उभिन्छन् होइन। हिजो चाहिँ मैले जस्तो आफ्ताब आलमको विरुद्धमा पनि मैले गएर बहस गरेँ, उनी थुनामा छन्, उनलाई जन्मकैदको सजाय पनि भयो।
हो हो हो, काङ्ग्रेस सांसद हो।
हिजो चाहिँ म
रविकै विषय शालिग्राम पुडा सैनिकको विषयमा पनि तपाईँ रविको पक्षबाट बहस गर्नुभयो।
हो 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 अब अस्ति भर्खरै बसो भन्नुहोस् न, लीला बल्लभ अधिकारी जो मानव तस्करीमा संलग्न थिए, उनलाई चाहिँ के छ भने उन्मुक्ति दियो, उनलाई मुद्दा चलाइएन, त्यसको विरुद्ध पनि मैले रिट लिएर गएँ नि होइन।
हो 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 हो।
त्यस कारण के छ भने मलाई यो पार्टी त्यो होइन।
यी पाटोहरू चाहिँ मान्छेले हेर्दैनन्, चिन्दैनन्, खालि एउटा विषयलाई लिएर जोड्छन् मान्छेले, होइन?
अब त्यो त के छ भने अब मान्छेहरूको चाहिँ के हुन्छ भने आफ्नो तत्कालीन इन्ट्रेस्टको लागि मान्छेले मलाई प्रहार गर्छन् होइन। अब कहिलेकाहीँ के हुन्छ भने मैले त मेरो अवधारणा कहिले पनि बदलिँदैन, मेरो लाइन एउटै हुन्छ, पीडितको लाइन, नागरिक अधिकारको लाइन, मानव अधिकारको लाइन, संविधानवादको लाइन त्यही हो। त्यसको जो जो अवरोधक भएर आउँछ त्यसको विरोधमा मैले लड्नुपर्ने हुन्छ, जसको पक्षमा जो हुन्छ त्यसको पक्षमा मैले लड्नुपर्ने हुन्छ।
ठिक छ अधिवक्ताज्यू, अब अन्त्यमा आइछु।
त्यस कारण म के भन्छु भने यो व्यक्ति मेरो लागि प्रधान होइन, मेरो लागि चाहिँ के छ भने न्यायको सर्वोपरिता, नागरिक अधिकारको सर्वोपरिता, त्यो चाहिँ इम्पोर्टेन्ट, जस्टिस is important.
हो, हजुर हजुर हजुर।
मेरो भनाइ के छ भने मलाई के लाग्छ भने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन, विकल्प छैन।
हो, न्यायको विकल्प न्याय नै हो, होइन?
न्यायको विकल्प न्याय हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, कानुनी राज्यको विकल्प कानुनी राज्यै हो। र कुनै पनि न्याय नागरिकलाई चाहिँ के छ भने पीडित बनाउन मिल्दैन, उसको अधिकारको सुनिश्चितता चाहिँ हुनैपर्छ।
रवि लामिछाने काठमाडौँ जिल्ला अदालतले 25 लाख धरोटीमा छाड्ने दिन जुन तपाईँमाथि कुटपिट भयो नि, यो विषयमा न्यायाधीश, न्याय परिषद, न्यायाधीश समाजले पनि विज्ञप्ति जारी, मैले कुरा गरेँ नि, त्यो अभिव्यक्तिप्रति तपाईँको कुनै टिप्पणी छ?
अब अहिले छोडिदिनु, अब छोडिदिनु, अब यो होइन यसमा छोडिदिनु। अब अहिले यसमा मैले होइन, यसमा मैले होइन मैले चाहिँ के छ भने अदालतमा अवहेलनाको मुद्दा चलेको छ, म त्यो अदालतमै फेस गर्छु होइन, त्यो अदालतको प्रक्रियामै त्यो गएको छ, अदालतमै फेस गर्छु।
आफ्नो अभिव्यक्ति जुन दिनुभयो नि त्यहाँ यहाँले न्यायाधीशप्रति?
अर्को चाहिँ त्यो न्यायाधीश समाजको विज्ञप्तिको बारेमा मेरो एउटा डिटेल चाहिँ विज्ञप्ति आइसकेको छ, मेरो चाहिँ डिटेल विज्ञप्ति आएको छ, करिब 4-5 पेज 5-6 पेज छ हो त्यो हो
हो, एकदम लामो विज्ञप्ति गर्नुभएको छ। तपाईँ अदालतको अवहेलना हिजो अदालतको अवहेलना भयो भने तपाईँ मुद्दा हाल्नु जानुभएको छ हिजो फेरि, होइन?
हो। त्यस कारण के छ भने त्यो चाहिँ अध्ययन गर्नु हो, त्यसमा सबै जवाब चाहिँ भेटिन्छ।
पहिला चाहिँ हो।
अब त्यही कुरा कति दोहोऱ्याइराख्ने, त्यो कुरा अहिले अब दोहोऱ्याउनु म उचित ठान्दिनँ होइन।
अब रवि लामिछानेको चितवन र पर्सामा पनि मुद्दा चल्छ, पीडितकै तर्फबाट लड्दै हुनुहुन्छ, यहाँ
अब छोड्नुहोस्, अब त्यो त एउटा कुरा के छ भने मेरो जुन अडान हो त्यो अडान चाहिँ जारी रहन्छ, पीडितकै पक्षमा रहन्छ, वीरगन्ज पनि रहन्छ, चितवन पनि रहन्छ, अर्को कुनै ठाउँ आयो भने त्यहाँ पनि रहन्छ
पीडितकै पक्षमा हुनुहुन्छ। धरौटीको विषयमा उच्च अदालत गएको छ नि रवि पक्ष अनि सरकारी वकिल पक्ष चितवन, त्यसमा के छ टिप्पणी? लास्टमा यो अन्तिम प्रश्न मेरो, होइन?
होइन। त्यसमा अब केही पनि छैन
थुनामै राख्नुपर्छ भनेर सरकारी वकिल उच्च अदालत पोखरा गयो, रवि पक्ष चाहिँ फेरि थुनामा धरौटी होइन सादा तारिकमा चाहिँ मुद्दा पूर्वपक्ष गर्न पाउनु पऱ्यो भनेर गयो कि?
होइन। ठिक छ, ठिक छ, ठिक छ। अब अदालतले होइन यसमा यस्तो छ, अब अदालत एउटा के छ भने जिल्ला अदालतको जुन आदेश हो त्यो आदेश चाहिँ अन्तिम हुँदैन।
ओहो,
त्यो आदेशलाई चाहिँ के छ भने 73 नम्बर भन्छ, त्यो 73 नम्बरलाई टेकेर त्योभन्दा माथिल्लो अदालत भनेको उच्च अदालतमा चाहिँ सम्बन्धित व्यक्तिले त्यसमा चाहिँ के छ भने सरकारलाई चित्त बुझेन भने सरकार पनि जान सक्छ, जुन व्यक्ति जुन प्रतिवादी छ, जुन अभियुक्त छ, उसलाई चित्त बुझेन भने ऊ पनि जान सक्छ।
हो हो, यो स्वाभाविक प्रक्रिया हो त्यो, होइन?
त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो, त्यसमा हरेक मुद्दामा त्यो हुने गर्छ।
होइन, त्यसले मुद्दा कतिको लम्बिन्छ, कति समय लाग्ला, केही भन्न सकिएला?
अब मुद्दा चाहिँ 2-4 महिना लम्बिन सक्छ, 2-4 महिना लम्बिन सक्छ, किनभने त्यो मुद्दा चाहिँ किनभने अब दुवै पक्षको सुनवाई हुन्छ, तलबाट फेरि सबै फाइल झिकाउँछ, सबै फाइल झिकाइसकेपछि फेरि दोहोरो बहस हुन्छ, त्यो केही समय लाग्न सक्छ, 1-2 महिना समय लाग्न सक्छ।
रूपन्देहीमा 1 करोड धरौटीको विषय अलि बढी भयो भन्ने छ, केही छ यसमा गुना?
अब छोड्नुहोस्, अब त्यो कुरा छोड्नुहोस्, बढी त्यसमा धेरै कुरा सबै आइसकेको छ, त्यो कुराहरू सबै आइसकेको छ। अब त्यो जम्मै झिना मसिनाको जम्मै जम्मै जवाब दिएर साध्य हुँदैन।
हजुर,
यो विषयहरूमा मैले धेरै बोलिसकेको छु। हामीले के छ भने एउटा बेसिक चाहिँ इस्युको कुरा गर्ने हो, बरु तपाईँ अध्यादेशको कुरा गर्नुहोस्, बरु त्यसमा म बोल्न तयार छु।
हो
ल, अध्यादेश जुन आयो हो, जुन अध्यादेश आयो यो चाहिँ अध्यादेश चाहिँ संविधानलाई को लेटर एन्ड स्पिरिटको खिलाफमा छ, संविधानको अक्षर र भावनाको खिलाफमा छ।
हो हो, हजुर। तर सरकारले त फास्ट ट्र्याकमा विकास निर्माण गर्न अध्यादेश ल्यायो भन्छ।
होइन यो कुरा किन गर्न मिल्दैन भने घरमा प्रवेश गर्दाखेरि ढोकाबाट प्रवेश गर्ने हो, झ्यालबाट प्रवेश, झ्याल होइन, झ्यालबाट प्रवेश गर्ने भनेको त्यो चाहिँ चोरीको नियतले, गैर कानुनी नियतले मात्रै झ्यालबाट प्रवेश गरिन्छ होइन।
ए, हतारो भयो भने त झ्यालबाट प्रवेश गर्नु, सरकार त्यसो भए झ्यालबाटै प्रवेश गर्न खोज्यो होइन अध्यादेश मार्फत?
झ्यालबाट प्रवेश गरेको छ र यसबाट चाहिँ के छ भने संविधान चाहिँ मिचिएको छ। संविधानको चाहिँ उद्देश्य के हो भने अध्यादेश भनेको चाहिँ जब संसदले हो कानुन बनाउने, कार्यपालिकाले कानुन बनाउने होइन, सरकारले कानुन बनाउने होइन, कानुन बनाउने निकाय भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टको भूमिकालाई खोसेर अनि चाहिँ तपाईँले सरकारले कानुन बनाउनु, त्यसो भए त होइन, त्यो बोलाएसँग मतलब भएन नि त।
होइन, अहिले बोलायो नि त हामीले 18 गते बोलाएन भन्छन् नि त उनीहरू।
बोलायो भने किन अध्यादेश ल्यायो? कुरा पनि तपाईँले फेरि एउटा तुक्को गर्नु पर्यो नि।
हजुर, 4 महिनापछि बोलायो, भदौ 31बाट 4 महिनापछि।
संसद बोलाउने अनि त्यसपछि अध्यादेश किन? होइन सुन्नुहोस् न, होइन सुन्नु न, अध्यादेश किन ल्याएको त? जब संसद बोलाउनै थियो भने संसदसँग मजाक गरेको, पार्लियामेन्ट्री सिस्टमसँग मजाक गरेको हो, पार्लियामेन्टमा किन ल्याउन सक्दैन? जवाबदेहिताबाट भाग्ने, चोर बाटोबाट कानुन बनाउने, त्यो त कानुन त ठाडै मिचिएको हो। त्यस कारण के छ भने त्यो त के छ भने संसद कुनै अपरझट कुनै एउटा क्राइसिस आयो, त्यो चाहिँ के छ भने त्यस्तो बेलाको लागि अध्यादेश हो।
हो
जस्तो भन्नुहोस् न, जुन बेला चाहिँ कोभिडको महामारी थियो त्यो बेला सरकारले अध्यादेश ल्याउँदाखेरि हामीले कसरी विरोध गरेनौँ?
हो
किनभने त्यो बेला अब संसदको अधिवेशन बोलाउन सकिँदैन थियो र त्यो बेला चाहिँ केही न केही चाहिँ लेजिस्लेटिभ एक्सन, केही न केही चाहिँ कानुनी बन्दोबस्त गर्नु जरुरी थियो।
हो हो हो
त्यो बेला चाहिँ हामीले कसरी विरोध गऱ्यौँ? तर अहिले चाहिँ संसदको अधिवेशन बोलाउने बेला आइसक्यो, संसदको अधिवेशनै नबोलाउनु पर्ने कुनै कारण छैन।
हो
तर संसदलाई छलेर यो चाहिँ के छ भने जुन अध्यादेश ल्याइयो यो चाहिँ गम्भीर रूपमा बदनियतपूर्ण छ।
ए
यसले चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको मूलभूत जुन आत्मा हो त्यसमाथि चाहिँ के त्यसले आघात गरेको छ। र म त के भन्छु भने अहिलेको यो सरकारले यो संसदीय प्रणालीलाई अन्डरमाइन गर्न खोजेको छ, त्यसको भूमिकालाई कमजोर बनाउन खोजियो, त्यसको ल मेकिङ जुन अथोरिटी हो त्यसलाई अपहरित गर्न खोजियो।
हजुर
त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छ र एउटा लोकतान्त्रिक प्रणालीमा पार्लियामेन्ट्री डेमोक्रेसीमा रुल बाई अर्डिनेन्स हुँदैन, रुल बाई अर्डिनेन्स हुन सक्दैन। सो पार्लियामेन्टले कानुन बनाउने हो, तपाईँ दीर्घकालीन सोचका साथ, दीर्घकालीन भिजनका साथ चाहिँ के छ भने कानुन बनाउनुहोस्, संसदमा ल्याउनुहोस्, त्यसको व्यापक छलफल गराउनुहोस्, त्यसमा चाहिँ के छ भने सरोकारवालाहरूसँग चाहिँ व्यापक रूपमा चाहिँ के छ भने विमर्श गर्नुहोस् र त्यसपछि पार्लियामेन्टमा त्यसलाई चाहिँ के छ भने पास गर्नु। यो भनेको चाहिँ के हो भने एउटा डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको जुन भ्यालुज हो त्यो भ्यालु सिस्टमको एगेन्स्टमा छ।
हो।
त्यस कारण मेरो विचारमा चाहिँ यो चाहिँ रुल एक्सेप्सनलाई रुल बनाउनु हुँदैन। अध्यादेश भनेको एक्सेप्सन हो, कुनै खास होइन।
तर अध्यादेश ल्याउने त संविधानमै व्यवस्था छ नि
संविधानमा व्यवस्था छ, के को लागि व्यवस्था छ? अपवादको व्यवस्था हो।
हो अपवाद।
अब संविधानमा छ व्यवस्था भने त्यस्तो त्यो बुझाइ भनेको चाहिँ होपलेस बुझाइ हो। त्यस्तो होइन, सुन्नु न, त्यो के को लागि हो त्यो?
तर संसद जीवित हुँदाखेरि हो
त्यो कोभिड जस्तो कुनै युद्धको बेलामा कुनै चाहिँ गम्भीर क्राइसिस आयो होइन, एकदमै गम्भीर स्थिति आयो जहाँ पार्लियामेन्टको सेसन बस्न सक्दैन,
हो राष्ट्रमा अलिकति अप्ठ्यारो परिस्थिति हुँदाखेरि हो।
त्यस्तोको बेलाको हो।
तर अहिले त सामान्य
संविधानमा व्यवस्था छ, अहिले नर्मल सिचुएसनमा अध्यादेश ल्याएर अनि संविधानमा व्यवस्था छ भनेर त्यस्तो पनि कुनै तर्क हुन्छ? त्यो त महाकुतर्क भइहाल्यो नि।
होइन, तर उहाँहरूको तर्क अर्को चाहिँ के छ भने यो संसदमा छलफल यताउता एकदम लामो प्रक्रिया भयो, विकास निर्माण हामी छिटो गर्न चाहन्छौँ, त्यही भएर अध्यादेश ल्यायौँ भने
होइन, उहाँको तर्क चाहिँ उहाँहरूको होइन लामो लामो हो भने त्यसो भए के गरौँ भने अब प्रधानमन्त्री ओलीजीलाई महाराज धीराज ओली भनेर घोषणा गरौँ, होइन?
होइन, उहाँको बन्ने रहर छिटो जाग्यो।
होइन सुन्नु संविधानमा व्यवस्था छ।
हो
त्यसो संविधानमा व्यवस्था के हो त्यो? संविधान भनेको that is emergency measure हो।
हो
इमर्जेन्सीको बेलामा जुन बेला जब संसद चाहिँ के छ भने बस्न सक्दैन, महामारी छ, गृहयुद्ध छ, ठुलो राष्ट्रिय सङ्कट आएको छ, हो त्यस्तो बेलाको लागि बनाइएको अध्यादेश फास्ट ट्र्याकमा बनाउने हो भने त्यसो संसद किन चाहियो, अदालत किन चाहियो?
हो
प्रधानमन्त्रीलाई महाराज घोषणा गरौँ, उहाँलाई चाहिँ के छ भने उहाँलाई नै कानुन बनाउने, उहाँको आदेशै कानुन हुने व्यवस्था गरौँ, उहाँले नै मुद्दा फैसला गर्ने व्यवस्था गरौँ। अदालतमा पनि धेरै समय लाग्छ होइन?
हो नियत त्यस्तै देखियो होइन।
त्यो गर्न खोज्या हो तपाईँले, होइन? त्यो देखियो नि त हो। त्यस कारण के छ भने हामीले चाहिँ हाम्रो चाहिँ के छ भने उद्देश्य के हो भने डेमोक्रेटिक प्रोसेसमा चाहिँ के छ भने समय लाग्छ, तर के हुन्छ भने यसले एउटा राष्ट्रको एउटा दीर्घकालीन हितमा हुन्छ। विचारै नगरिकन, चिन्तनै नगरिकन अहिले हेर्नुहोस् न यो जुन अध्यादेश छन्, अब त्यसको होइन त्यसमा कति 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 धेरै बदनियत छ।
यो भूमि सम्बन्धी अध्यादेश र सहकारी अध्यादेश केही छ तपाईँको टिप्पणी? हो
अब अहिले त्यसको बारेमा प्रवेश गर्न चाहन्न, त्यसको छुट्टै चर्चा गरौँला। तर त्यसका धेरै जुन प्रावधानहरू छन् अहिले ल्याएका अध्यादेशहरूको, त्यो चाहिँ के छ भने राष्ट्रको लागि गम्भीर रूपमा क्षति पुर्याउने खालका छन् दीर्घकालीन।
हो
त्यस कारण के छ भने एउटा बदनियतपूर्ण तरिकाले पार्लियामेन्टमा छलफलै नगरिकन यो चाहिँ एउटा दूषित
चोर बाटोबाट ल्याइयो होइन।
मनसायका साथ चोर बाटो ल्याइएको छ। अहिलेलाई यति गरौँ, धन्यवाद।